छेचोलो सबैजनालाई र आज चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु हामी चाहिँ। र आज चाहिँ कहाँ जाने हो भन्दाखेरि चाहिँ ईश्वरमा दिवस अरे है। अन्त आज चाहिँ जाँदैछौँ हामी समाज मिलन सेवा समाजमा र के के गर्नेछ देखाउने अवश्य कोसिस गर्नेछु। हेर्दै जानु होला भिडियो एन्डसम्म है। यहाँ रेडी हुँदैछ, अब चाहिँ म लिएर जाँदैछु है। यसरी बोकेर जाँदैछु। यहाँनिर बस्नुपर्ने आँट्यो। हामी आइसक्यौँ, हामी चाहिँ फाइनली यहाँनिर हेर्दैछ। ल्याएको किन बोकिराख्ने, ल्याइराख्नु ल। त्यसरी लाइन उभिराखेको छु यहाँनिर हेर्नुहोस्।
यथा
यो बोतल बोक न, बोतल बोक त भाइ।
यसरी गरिन्छ। यसको महत्त्व किन गरिन्छ भन्ने कुराहरू तपाईँलाई धेरै थाहा छ नै होला। तथापि यहाँ एक दुईवटा कुराहरू मैले जानेको कुराहरू, पढेको कुराहरू तपाईँहरूसँग म बाँड्न चाहन्छु। विशेष पाद नमस्कार भनेको चाहिँ अब हामी भन्छौँ गुरु चरणमा हाम्रो निधारलाई राख्नु, भगवान बाबाको चरण कमलमा हाम्रो निधारलाई राख्नु अथवा चरण स्पर्श गराउनु। यसको महत्त्व अति नै ठुलो रहेछ। मैले किताबतिर पढ्दा भगवानले भन्नुभएको कुराहरू, भगवानको।
होइन भन्दैछ, तिमी नै मेरो माता, तिमी नै मेरो पिता हो, तिमी नै मेरो बन्धु, तिमी नै मेरो सखा, तिमी मेरो साथी, तिमी नै मेरो सखा, सबै भन्ने बुझ्यौ? आमा बाबा चाहिँ बुझ्यो होइन? प्रार्थना गर्ने है। ल अब हामी एउटा स्तुति गर्नेछौँ, सबजनाले आँखा चिम गरेर मेरो पछि पछि फलो गर्ने ल। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः, श्री वेदपुरुषाय नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, श्री लक्ष्मीनारायणभ्यं नमः, श्री उमामहेश्वरभ्यं नमः, श्री माता पितृचरण कमलेभ्यं नमः, पिता चरण कमलेभ्यं नमः। अब प्रार्थना ल। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। अब तिमीहरूले आफ्नो जुन चाहिँ त्यो बत्ती बालेको जुन चाहिँ थाल छ त्यो तिमीहरूले उठेर आमा बाबालाई 3 पल्ट घुमाउने ल।
हाम्रो नानीहरू पछि गएर असल राम्रो महान व्यक्ति भएर निस्किन सक्छ। अब हामीलाई बाल विकासले सिकाएको कुरा यही हो नि त। अघि ठुलो मान्छे मात्रै होइन, रावण जस्तो डरलाग्दो मात्रै होइन अरे, राम्रो मान्छे हामी नानीलाई।
अघि बसेर दुईजनाले सबले हात जोड्ने ल, सबले हात जोड्ने, अन्त आँखा बन्द गर्ने, प्रार्थना गर्ने। रेडी? ओ अब साई गायत्री भन्दै बत्ती बाल्ने ल। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्तिः। ओम साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। आँखा बन्द गरेर ओम साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ओम साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ओम शान्ति शान्ति शान्ति। बसेको सबैले आफ्नो आमा बाबालाई भगवान सम्झेर है। खालि धुप मात्रै घुमाउने, थाल घुमाउने अहिले बेला छ, हामी लास्टमा भन्छौँ। लु भयो अब त। अब सबभन्दा पहिला छ छोरी नानीहरूले आमाको बाबाको हात धोइदिने। एउटा सफा थालमा भक्कु पानी जस्तै होइन, हल्का पानी गरेर दुईटा हात आमाको यस्तो गरेर के हातमा एउटा गर्ने के गरेर हातमा यसो गर्ने, यसो गर्ने, यसो होइन मलाई हेर त होइन, सबले हात धुनु भनेको पुरा खल्लो पानी झल्केर होइन, दुईटा हातले आमाको हात पुछिदिने। त्यहाँबाट बाबाहरू छ भने छोरा नानीले खुट्टा पनि धोइदिने, आमाको पनि खुट्टा धोइदिने छोरा नानीले। त्यसै गर्ने अघिकै जस्तो हात धोइरहेर आमाको खुट्टालाई धुने। त्यसै पानी लगाउनु हुँदैन, पानी भुइँमा झार्दैन, त्यो खुट्टा पनि खुट्टा पनि हो, पानी भुइँमा झार्दैन, थालमाथि ल हातले मात्रै यसो गर्ने, मैला हुन्छ। त्यो गरेर नसकेपछि नअत्तालिकन आफ्नो आफ्नो ह्याङ्कीले माया प्रकारले मायाले गर्दै हात पुछिदिने, आमाको खुट्टा पुछिदिने, छोरा नानीले खुट्टा पुछिदिने, छोरी नानीले हात पुछिदिने, सफा गरेर एकदम नअत्तालिकन ध्यानमा राखेर एकदम नअत्तालिकन टाइम डल्लै छ।
मजाले खुट्टा पुछिने आमाहरूको बाबाहरूको ल, नअत्तालिकन खुसी भएर। अनि आमाहरूले पनि पुछ्नु दिने, भयो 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 नभन्नु, यति बेला मौका लगाइहाल्नुपर्छ। अहिले हामीले मौका दिनुपर्छ, भोलि पनि त्यही कारण नानीहरूले खुसीसँगले पुछ्छन्। ल, अब सकिसकेपछि हामीले त्यो जुन चाहिँ पानी भएको थाल छ एक साइडमा राखेर अब चाहिँ हामीले सबै माला खदाहरू राख्छ नि है, खदा मालाहरू लगाइदेऊ। खदा माला लगाएपछि छोरा नानीहरूले खुट्टामा ढोक, छोरी नानीहरूले हातमा ढोक सबैले। त्यहाँदेखिको विभूति सबैको थालमा छ, छैन भने यहाँबाट हामी दिन्छौँ, कसको छैन हात उठाऊ। सोहम, उयो विभूतिको बट्टा लिएर सबैलाई बाँड्यो, तिमी पनि आउँछस् त। विभूति बोइजहरूलाई बाँड्यो, ए अर्को ठाउँ। ढोकिसकेपछि आफ्नो आफ्नो जग्गामा बस, सबैलाई विभूति, विभूति सबैलाई हजुर राख्ने। एकछिन पछि सबैले विभूति थापिसक्यो, त्यहाँबाट फेरि म भन्छु। भयो, सबैजनाले विभूति लगाइदियो। अब एउटा फुल लिएर त्यो विभूति अलिकति फुलमा छर्केर आमा बाबालाई दिँदै ढोक्ने, तल टाउको राखेर एकैसाथमा सबैले विभूति लगाएर फुल दिएर आमा बाबालाई ढोक्ने टाउको। अझ प्रार्थना गरेको ल, सबजना बसेर सिधा बस। अब प्रार्थना गर्ने सबजना आँखा पलाइटी बसेर बस, पलाइटी मान्छे मानेर बसेर स्तुति भन्नुपर्छ ल। अब पछि पछि म भन्छु, तिमीहरू पछि पछि फलो गर्नु। यति भयो।
भवति। चन्द्रमा वा अपां पुष्पं पुष्पवान् प्रजावान् पशुमान् भवति। य एवं वेद योपामायतनं वेद आयतनवान् भवति। अग्निर्वा अपामायतनम् आयतनवान् भवति। योऽग्निरायतनं वेद आयतनवान् भवति। आपो वा वायोरायतनम् आयतनवान् भवति। य एवं वेद योपामायतनं वेद आयतनवान् भवति। वायुर्वा अपामायतनम्।
गणपतये नमः। ॐ निधनपतये नमः। निधनपतान्तिकाय नमः। ऊर्ध्वाय आँसु बगेको देखेको छु मैले। म एउटा सानो बिरामीले थलिएको हुँदा आफ्नो काँधमा बुवाले बोकेर अस्पताल लगेको देखेको छु मैले। तिमीले देखेको छौ आमाको त्यस्तो न्यानो ममता र बुवाको त्यत्रो ठुलो त्याग आफ्नो जीवनमा। तिमीले देखेको छौ आमाको त्यस्तो न्यानो ममता र बुवाको त्यत्रो ठुलो त्याग आफ्नो जीवनमा। तर पनि आफ्नो गन्तव्यमा पुगेर किन छोड्छौ एक्लै ती बुढी आमा र बुवालाई? सोच त्यो आमाको मायालाई, सोच त्यो बुवाको त्यागलाई। के अब तिम्रो पालो होइन र आमा बुवालाई रक्षा गर्ने? धन्यवाद।
सबले मजाले भन। हामी बाल विकास विद्यार्थीहरू जाति धर्म भुलेर सबै मिली भगवान श्री सत्य साई बाबाको दिव्य उपस्थिति उपलब्ध गरी शपथ ग्रहण गर्दछौँ। हामी हाम्रा माता अनि पितालाई आफ्ना धर्म मत अनुसार ईश्वर सम्झी श्रद्धा र भक्ति गर्नेछौँ अनि माता पितालाई प्रत्येक दिन बिहान उठेर भोग गर्नेछौँ। उनीहरूका कुरा सर्वदा शिरोपर गर्नेछौँ। भन्नेको कुरालाई मान्ने।
प्रसाद पनि सुरु भइसकेको छ यहाँनिर।
शरीर हरिर भोक्ता हरिर अन्न हरिर मोक्ते भोजयते हरि। ॐ ब्रह्मार्पणं ब्रह्माहुते ब्रह्मलोकनामितं ब्रह्मेव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। अहं वैश्वानरो।
यहाँनिर आएँ पोलो, यहाँनिर पोलो बाँड्ने चाहिँ हाम्रो यहाँनिर खानु पनि सुरु गरिसक्यो है। यहाँ चाहिँ बहिनीहरू चाहिँ खाँदैछ। बहिनी सुरु गरेको अब यहाँ हेर्नुहोस्, चटनी थापेर मात्रै खानु पऱ्यो। ल यता हाल्नु पऱ्यो सब। यहाँ चाहिँ यहाँ पोलो चटनी आलुदम। आज चाहिँ के हो भन्दाखेरि चाहिँ है, आज चाहिँ माता ईश्वरमा दिवस हो है। अन्त चाहिँ हामी चाहिँ गएर पनि आइसकेको छौँ है। अन्त राम्रोसँगले मनायौँ है। अन्त नानीहरूले राम्रोसँगले पूजा गर्यो, पाठ पूजा है। अन्त त्यस्तै हो है। अन्त आजको भिडियोलाई यति नै, एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.